सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। सर्वप्रथम त 2058 सालमा स्थापना भएको सशस्त्र प्रहरी बललाई नेपालको एउटा सुरक्षा अङ्गको रूपमा अझै व्यवस्थित गर्न, यसलाई जनउत्तरदायी बनाउन, जवाफदेही बनाउन र जननिर्वाचित निकाय र सरकारप्रति जवाफदेही बनाउने उद्देश्यका साथ र सँगसँगै नेपालको आम नागरिकहरूको सुरक्षा, सीमा सुरक्षा, मानवाधिकारप्रतिको प्रतिबद्धता र अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरूसँग समेत समायोजन हुने गरी मान्य गृहमन्त्रीज्यूले र नेपाल सरकारले यो ऐन, यो विधेयक यो प्रतिनिधि सभा समक्ष पेश गरेको छ। म यो विधेयक प्रस्तुतिको निम्ति मान्य गृहमन्त्रीज्यू र सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, एउटा विशिष्ट परिस्थितिमा खास गरिकन यो शीतयुद्धकालीन अवस्थामा दुनियाँका देशहरूमा आन्तरिक द्वन्द्वहरू जसरी बढ्दै गए विभिन्न कारणले, ती द्वन्द्वहरूको सन्दर्भमा एकातिर सेना, अर्कोतिर प्रहरी। सेना मूलत दुई देशबीचको लडाइँमा सीमा सुरक्षामा बढी परिचालित हुने, प्रहरी ज्यादा सामुदायिक प्रहरीको रूपमा भूमिका खेलिरहने सन्दर्भमा यस्ता द्वन्द्व, विपदहरू, आपतकालीन अवस्थाहरूलाई ठिक ढङ्गले ट्याकल गर्नको लागि यो खालका अर्धसैनिक बलहरूको निर्माण दुनियाँका देशहरूमा हुँदै आयो। तर त्यही सिलसिलामा एउटा खास परिस्थितिमा नेपालमा 2058 सालमा यो बनेको छ र यो बन्नु अगाडि तत्कालीन सरकारले यसको एउटा कार्यदल बनाएर यो सशस्त्र प्रहरी बल कस्तो अवस्थामा बनाइन्छ भन्ने सन्दर्भमा एउटा सुझाव कार्यदल बनाएको थियो। र त्यो कार्यदलले थुप्रै सुझावहरू दिएको छ। यो ऐनका कतिपय दफाहरूमा, यो विधेयकका कतिपय दफाहरूमा त्यसको उचित ढङ्गले सम्बोधन भएको जस्तो देखिँदैन। त्यसमा म मान्य गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै यो सुरक्षा बललाई बढीभन्दा बढी चेन अफ कमान्डमा यसलाई सञ्चालन गर्ने, शान्ति सुरक्षाको सन्दर्भमा यसलाई परिचालित गर्ने, कतिपय अवस्थामा युनिफाइड कमान्डको रूपमा यसलाई परिचालित गर्ने लगायतका कामहरू यसले गर्नुपर्नेछ। यो अर्धसैनिक बलको चरित्रमा छ। जस्तो हामी भारतमा देख्छौँ 10 प्रकारका अर्धसैनिक बलहरू सशस्त्र प्रहरी बल जस्ता अवस्थामा छन्, तिनीहरू पनि चेन अफ कमान्डमै छन् र यसलाई पनि अलिकति आफ्नै सङ्गठनको चेन अफ कमान्डमा यसको सरुवा बढुवा लगायतको वृत्ति विकासमा चेन अफ कमान्डको अधिकारीहरूलाई बढी जवाफदेही बनाउने ढङ्गले यो ऐनमा जानुपर्छ भन्ने मलाई लाग्दछ। र सरकारले, गृह मन्त्रालयले आवश्यक नीति निर्देशन, अनुगमन यसको गर्नुपर्दछ र विशेष गरी सङ्गठनको प्रमुखलाई नै यसको मुख्य जवाफदेही बनाउने किसिमले जानुपर्छ भन्ने मलाई लाग्दछ। हामी जब यसलाई प्यारामिलिट्री अर्गनाइजेसन अथवा अर्धसैनिक बल भनिरहेका छौँ भने यो प्रहरी भन्ने शब्द यहाँ मिल्दैन कि जस्तो लाग्छ। यद्यपि यसलाई संविधानबाट नै हामीले हेर्नुपर्ने जस्तो पनि देखिन्छ। यदि हामीले जब अर्धसैनिक भन्छौँ भने यसलाई सशस्त्र प्रहरी, सशस्त्र सुरक्षा बल नेपाल मात्रै पनि भन्न सकिन्छ, किनभने प्रहरी राखिसकेपछि हामीसँग अर्को प्रहरी सङ्गठन अहिले पनि छँदैछ जसले सामुदायिक प्रहरीको रूपमा अनुसन्धानको, अपराधको अनुसन्धानको रूपमा काम गरेको छ, तर त्यसको आफ्नै एउटा लामो 70 वर्षदेखिको इतिहास छँदैछ प्रहरीको। यो अर्को हाम्रो एउटा सुरक्षा अङ्गको रूपमा छ। त्यसैले यसलाई प्रहरी भन्ने शब्द राख्नुभन्दा सशस्त्र सुरक्षा बल नेपाल भनेर राखियो भने यसको भावना चाहिँ ठिक ढङ्गले प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्दछ। र आज मैले सकिहालेँ सभामुख महोदय, आज हामी एफएसी फाइनान्सियल एक्सन टास्क फोर्सको रिपोर्टको बारेमा पनि छलफल गर्दैछौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यो खास गरी भ्रष्टाचार नियन्त्रण, सीमा सुरक्षामा हुने राजस्व चुहावट, त्यहाँ हुने भ्रष्टाचार सम्बन्धी सन्दर्भ पनि यो सशस्त्र प्रहरी बलसँग सम्बन्धित छ। तर म यति चाहिँ जाँदा जाँदै निवेदन गर्न चाहन्छु कि यो फाइनान्सियल एक्सन टास्क फोर्सको जवाफ वर्तमान प्रधानमन्त्रीसँग हामी मागिरहेका छौँ। सरकार उत्तराधिकारी भएको हुनाले उहाँले दिनैपर्छ जवाफ। तर यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो भनेर पनि हामीले एकपल्ट बुझ्यौँ भने कोसँग जवाफ माग्ने हो त्यो स्पष्ट हुन्थ्यो कि भनेर म निवेदन गर्न चाहन्छु। धन्यवाद।